म पिताम्बर नेपाल, पथरीशनिश्चरे वडा नम्बर 9। मेरो घरमा चाहिँ अहिले हामी चारजनाको परिवार छौँ। चारजनाको परिवारमा एउटा छोरो काठमाडौँतिरै पढाइको सिलसिलामा उतै बसिरहेछ। हामी अहिले कान्छो छोरो र हामी दुईजना, म्याडम र म तिनजना यहाँ घरमा छौँ। हामी पेसा चाहिँ हाम्रो पेसाले हामी शिक्षक छौँ दुवैजना। र यो गाई चाहिँ हामीले पेसागत हिसाबले भन्दा पनि यसो गोठमा खाली नहोस् भन्ने हिसाब किताबले बिहान बेलुका टाइमलाई यसो म्यानेज गरेर पालेको हो।
कति भाग्यमान हुनुहुन्छ है, अहिले दुध तपाईँको गाई नब्याइकन यसरी दुध पनि खान पाउनुभयो है।
साथीहरू गाउँटोलमा अरू चिनजान आफन्त मान्छेहरूले पनि यसलाई चाहिँ एकदम दुर्लभ केसको रूपमा लिनुभएको छ। यसलाई त्यहाँ अलिअलि हिलो हुँदाखेरि म पानीले यसो पखालिदिने गरेको थिएँ।
हजुर।
अनि त्यो पखाल्दाखेरि यसो हेरेको कोष चाहिँ केहीले टोकेको हो कि पग्रेको हो कि जस्तो गरेर थुन चाहिँ अलिकति बढेको देखेँ। फाँचो पनि अब हल्का जस्तो देखियो। अनि तान्दाखेरि दुध आयो आफसे आफ, र त्यो दुध चाहिँ दुध आएपछि दुहुन थालियो।
ए, सुरुमा कति दियो, कस्तो खालको दुध आयो आउँदा?
सुरु दिनमा एक पावा दियो, अनि भोलिपल्ट बिहान दुहुँदाखेरि फेरि एक पावा नै दियो, बेलुका दुहुँदा एक पावा दियो। त्यस दुध एकदम नर्मल दुध जस्तै थियो।
दुध कस्तो थियो त्यति बेला?
खाँदाखेरि स्वाद चाहिँ अलिकति थोरै भिन्न हो कि जस्तो लागेको थियो। सेकेन्ड टाइमकै, फर्स्ट टाइमको चाहिँ खाइएन।
टेस्ट चाहिँ दुध ब्याएको गाई र नब्याएको अलिकति केही न केही टेस्ट कस्तो थियो हजुरले चाख्दा?
टेस्ट चाहिँ गाईमा अलिकति फरक जस्तो सुरुमा चाहिँ देखिएको थियो, तर टेस्ट अलिक नुनिलो नुनिलो जस्तो, अलिक तमतमाइलो जस्तो लाग्यो सुरुमा चाहिँ।
अलिक सुरुमा नुनिलो नुनिलो जस्तो भयो। हजुर।
तर क्रमशः सुरुकै दिनमा 2-3 दिन पछाडि त फेरि नर्मल जस्तै भइहाल्यो, दुहुन छोडिएन।
हजुर, त्यो छोड्नु भएन दुहुन चाहिँ, त्यो आएर के अरे दुहुने क्रम चाहिँ भयो। तपाईँलाई कसरी त्यो आयो दिमागमा? ब्याएको त छैन एकाएक तपाईँलाई पनि त्यति बेला कस्तो महसुस भयो तपाईँलाई भित्र आत्मामा चाहिँ?
होइन, मैले अघि पनि भने, अब यो आफूलाई चाहिँ यस्तो केस हुन्छ भन्ने लागेको थिएन, तर पशु चिकित्सकले यस्तो केस हुन्छ दुहुनु भनेपछि मैले नर्मली रूपमा नै त्यसले
के भन्नुभयो पशु चिकित्सा कसलाई लगाउनु भयो?
म यहाँ हाम्रो पथरी एरियामा भीम ढकाल भन्ने पशु चिकित्सक हुनुहुन्छ, मैले उहाँसँगै सल्लाह लिएको हो र यस्तो केस हुन्छ, अन्यत्र पनि यस्तो एक दुई ठाउँ मैले भेटेको छु र तपाईँले गाई दुहुनु भन्नुभयो, त्यही अनुसारले मैले सुरु सुरु दुहुँदै आएँ।
हजुर।
अब यहाँ छरछिमेकी इष्टमित्रहरूले चाल पाउनुभयो, उहाँहरूले सोध्नुभयो, उहाँहरूलाई बताइयो। अब अरू मिडियातिर चाहिँ मैले त्यतिखेर ल्याइनँ, अहिले 9 महिनासम्म चाहिँ खाँदासम्म मिडियासम्म यो पुरो पुगेको थिएन।
खानालाई योग्य छ छैन भन्ने चाहिँ
खाना योग्य छ, अब परीक्षण पनि गरियो, यो कुरो ठिकै छ, खाना योग्य छ भनेर खाइराखेको छ। अब अलिअलि जमाउँदाखेरि घिउ पनि राम्रो लागेको छ। अहिले चाहिँ टेस्टमा त्यही एक 15-20 दिनभन्दा पछाडि चाहिँ टेस्टमा कुनै नै फरक छैन।
ब्याउँदाखेरि चाहिँ तपाईँको जस्तो विगति हुन्छ नि हाम्रो त अहिले होइन, त्यसरी गोरु लागेको गाईले चाहिँ बच्चा जन्माइसकेपछि हामीले दुध दुहुन्छौँ, त्यो चाहिँ विगति हुन्छ, 5-6 दिन 7 दिनसम्म हामी खान मिल्दैन भनेर हामी।
हजुर हजुर, त्यो त्यो नर्मलमा त्यो हुन्छ, तर यसमा त्यो भएन, त्यो केस आएन। यो सुरुपल्ट दुहुँदैखेरिको दुध फाटेन र तर त्यो सुरु दिनको चाहिँ खाइएन।
हजुर।
दोस्रो दिनदेखिको चाहिँ त्यहाँ चिया रङ चिनी हालेर चिया खाएको मैले आफैले।
फाट्ने ओर्ने भएन एक पाउ।
भएकोमा एक पावा दिएको थिएँ,
अहिले आएर तपाईँको
अब 3 लिटर लगभग पुग्यो, बढेको बढेछ।
3 लिटर बढेको बढै छ भनेपछि गोरु चाहिँ लागेन, तर अहिले चाहिँ उहाँ डक्टरहरूको चाहिँ तर्फबाट सुईहरू लगाएर चाहिँ गर्नुभएको छ यसलाई।
आज 11 गतेको कुरा चाहिँ आज 20 गते भयो, एआई गरेको।
ए, जस्तो अहिले तपाईँको चाहिँ नगर्दा पनि त हुन्थ्यो होला नि, यत्तिकै हुँदो रहेछ त नि, किन गर्नुभयो?
होइन, अब योभन्दा अझै राम्रो अलि धेरै दुध दिने हुन्छ कि भन्ने उसले पनि अब त्यसलाई गरियो, दुध दिइरहेको थियो, दुधकै लागि त परेन।
अब होइन, यस्तो तपाईँको लागि कृषकलाई अब ब्याउँदै नब्याइकन दुध दुहुन पाइरहन्छ, न झन्झट भयो, केही गर्नु पऱ्यो, दुःख हैरानै गर्नु परेन होइन। तपाईँलाई त्यो फाइदा कि यो फाइदा त?
होइन, अब यो गाईको जिउडाल हेर्दाखेरि र पहिले पनि मैले गाई पालेको हुनाले यो गाईले अब लगभग लगभग 8-10 किलो दुध दिन्छ ब्याउँदाखेरि, तर अहिले त 3 लिटर मात्रै त भयो। त्यसैले अब बढोस् भन्ने हिसाबले अब हाम्रो प्राकृतिक केसमै जाओस् भनेर मैले एआई गराउन लगाएँ।
ए, बढोस् भनेर हजुरले चाहिँ अहिले चाहिँ भरिसके अझ राम्रो दुध धेरै दिन्छ भनेर चाहिँ गर्नु।
अनि हाम्रो यहाँ बुढापाकाको भनाइअनुसार यो नब्याएको गाईको दुध चाहिँ पितृकार्यमा नचलाउनु भन्ने पनि रहेछ।
हजुर हजुर।
अब आफूले गाई पालिसके सबै कर्ममा चलोस् न भन्ने हिसाबले पनि यो अलिकति थोर थोरै गर्ने, एक दिनका लागि एक बटा मोही भएपछि पुगिहाल्छ, घिउ पनि निस्क्यो, त्यसो गर्ने गरेको छ।
यो हल्लाएर यसको घिउ
अब यसमा हाम्रो पुरानो परम्परागत ठेकी मदानी सबै नभएको हुँदाखेरि यो प्रोसेसबाट पनि घिउ आउँछ भनेपछि हलाएर यसलाई अटोमेटिकली घिउ निकाल्ने प्रोसेस हाम्रो।
हो, हल्लाएर चाहिँ अब त्यसमा अटोमेटिकली दर्शक, हामी तपाईँलाई देखाइरहेका छौँ, उहाँले घिउ बनाउनु भयो, अघि हल्लाउँदै हुनुहुन्थ्यो, हल्लाइसकेपछि अहिले एकछिनमा यहाँ यो घिउ बनिसक्यो। घिउ अहिले निकालेर बटुकोमा राख्ने क्रममा हुनुहुन्छ। कति महिनाको किन्नुभयो?
उहाँले भनेअनुसार मैले फागुनको 13 गते ल्याएको, अब वैशाखमा 1 वर्षको पुग्छ भन्नुभएको थियो उहाँले।
अब यो यही वैशाखमा, अस्तिको,
यो वैशाखमा होइन, अस्तिको वैशाखमा पुग्यो, यो वैशाखमा त 2 वर्षको भयो।
ए अहिले 2 वर्षको भयो यो।
यो वैशाखमा 2 वर्ष भयो, यो जेठमा त 25 महिना भयो यसको उमेर।
25 महिनामा तपाईँको अहिले 9 महिना चाहिँ तपाईँले दुध दुहुन थाल्नुभयो,
9 महिना दोहोरो खाइसक्यो, अहिले 10औँ महिनामा खाइँदैछ।
10औँ महिनामा अहिले खाँदै हुनुहुन्छ।
बाछा तान्नु परेन, बाछालाई घाँस हाल्नु परेन, खालि उसैलाई खाना दियो, खाएको जति दुधबाट आउँछ, दुध दोयो, यसरी घिउ पनि हुन्छ।
हजुर, त्यही त, हजुर,
अब घिउ पनि खायो, दुध पनि खायो। अब हामीले बेच्न चाहिँ बेचेको छैन, बेचेको छैन।
बेचेको चाहिँ छैन है।
नमस्कार, मेरो नाम शरद भण्डारी, घर चाहिँ इटरी। मैले पनि वास्तवमा यो खबर सुनेर के रहेछ भनेर यसो हेर्न आएको, अचम्मै लागिरहेको छ मलाई पनि हैन। पहिला यस्तो सुनेको देखेको कुराहरू मलाई पनि केही थाहा थिएन। दुध कसरी आउँछ गाईको भन्ने विषयहरूमा विभिन्न हर्मोनको कारणहरूले दुध आउने कुराहरू यो त अब सामान्य जानकारी अलिअलि हामीलाई भएको त हो होइन। तर अब यो ब्याउँदै नब्याइकन कसरी दुध आयो भन्ने कुराहरू चाहिँ तपाईँको यसो काहीँ केही डक्टरहरूसँग, विज्ञहरूसँग, हामी त विज्ञ होइन होइन, विज्ञहरूसँग बुझ्दाखेरि हर्मोनको गडबडीले त्यसरी बढी घटी भएर के भएर दुध आउँछ भन्ने कुराहरूसम्म चाहिँ सुनेको थियो होइन। त्यही कुरा हो। अब आएर आज प्रत्यक्ष गाई आफै दुहेको हेरेर, आफै दुहेर होइन, गाईको दुध पनि हामीले खाइसक्यौँ, यहाँ मोही पारेको घिउ बनाएकोहरू हामीले सबै हेरिसक्यौँ। अब यो कुरा हेर्दाखेरि भनौँ न एउटा खुसी पनि लागिरहेछ, अचम्मको कुरा पनि लागिरहेको छ।
चापागाई पशु चिकित्सक, सुन्दर हनैचा नगरपालिका 9 नम्बर वार्डका पत्रकार साथीहरू अन the spot फिल्डमा पुगेर यो गाईको अनुगमन निरीक्षण गरे, त्यहाँको किसानसँग सोधीखोजी गरेर आइसक्नु भएको छ। यस्ता घटनाहरू यदाकदा देखिने गरेका छन्। म इलाममा रहँदा पनि पञ्चकन्या आइतबारे भन्ने ठाउँमा एउटा गाईले यसै गरेर दुध दिन्थ्यो। यदाकदा यो प्रकृतिले शारीरिक संरचना निर्माण गर्दा कहिलेकाहीँ यस्ता चिजहरू देखिँदा रहेछन्। वस्तु भाले नलागिकन पनि अथवा राँगा साँडे नलागिकन पनि उमेर पुगिसकेपछि र एउटा शरीरमा भएको एउटा रसायन ग्रन्थीबाट दुग्धजन्य चिज अथवा दुध जस्ता चिजहरू बन्नको लागि ती ग्रन्थीहरूले मद्दत गर्छन् उमेर पुगिसके पछाडि। र त्यही अनुसारको खाना दाना पानी भयो, दुध बन्ने सहयोग गर्ने तत्त्वहरूको मात्रा शरीरमा बेसी हुँदै गयो र खानपान हुँदै गयो भने यसरी यी उन्नत जातका नस्लहरूमा यदाकदा यी केसहरू देखिन सक्छन्। जस्तै उदाहरणको लागि पन्छीमा कुखुरामा, लोकल कुखुरामा पनि भाले नलागिकन पोथी कुखुराले अन्डा पार्छ। त्यस्तै किसिमको यो प्राकृतिक संरचनाभित्र कहिलेकाहीँ यस्ता कुराहरूले चाहिँ बाहिर देखिन आउँदाखेरि यो चर्चाको विषय बन्नु स्वाभाविक हुन्छ। यदि हामीले यी यस्ता किसिमका गाई अथवा भैँसीहरूमा भाले नलागिकनै पनि दुध दिन सक्ने किसिमको क्षमता विकास गर्न चाहिँ अब पशु विज्ञहरू अथवा वैज्ञानिकहरूले एउटा नस्ल सुधार कार्यक्रम अन्तर्गत भाले नलागी पनि चाहिँ दुध उत्पादन गर्न सकिने कुरा चाहिँ को विकास गर्न थालेदेखि हुन्थ्यो भन्ने कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै घिउ बनेको छ, दही बनेको छ, दुध छ, जब चाहिँ गाई ब्याएकै छैन भनिसकेपछि यो अनौठो र एउटा आश्चर्यजनक विषय भएको हुनाले यो चर्चा परिचर्चामा आउनु स्वाभाविक हो र यदाकदा यी घटनाहरू हुने गर्छन्। र यसलाई तपाईँ हामीले मैले जुन एउटा पन्छीको विषयमा कुरा उठाएँ त्यस्तै हो। अब कोरली, उन्नत जातको कोरलीको फाँचो घर उठेको छ, विकास भएको छ भने त्यही अनुसारको दुध बन्ने खालका तत्त्व, भिटामिन, प्रोटिन, कार्बोहाइड्रेटहरू दिएर र मस्तिष्क ग्रन्थीलाई चाहिँ उत्तेजित गराएर पनि हामीहरूले चाहिँ निकाल्न सकिन्छ कि भन्ने कुरा चाहिँ यो अनुसन्धानको खोज खबरी र विषय बनेको छ।